ख्रीष्ट येशूमा तपाईको स्थान। ख्रीष्ट ब्रह्माण्डकै सर्वोच्च स्थानमा विराजमान हुनुहुन्छ भन्ने कुराले एउटा विश्वासी भएका कारण तपाईलाई कस्तो प्रभाव पार्छ? ख्रीष्टमा तपाईको स्थान के हो? एपिसी 2 अध्याय अनि त्यसको 1 देखि हामी 6 सम्म पढौँ। तिमीहरू आफ्ना अपराध र पापद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनै यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तान अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै उहाँले तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। एपिसी 2 अध्यायको 1 देखि 6। एपिसी 2 अध्यायको 6 पद अनुसार विश्वासीहरू येशू ख्रीष्टसँग स्वर्गीय स्थानहरूमा बसाइएका छन्। ख्रीष्ट येशूसँगै बसाइनु भनेको अधिकारका सबै प्रधानता र शक्तिहरूभन्दा धेरै माथि रहनु हो। ख्रीष्टसँगै अन्धकारका सबै प्रधानता र शक्तिहरूभन्दा धेरै माथि बसाइएका विश्वासीहरूलाई दुष्ट आत्माले असर गर्न सक्दैन। स्वर्गीय स्थानहरूमा ख्रीष्टसँगै बसेर राज्य गर्नु भनेको अधिकार, आदर, विजयको स्थान हो, असफलता, निराश र पराजयको होइन। एक विश्वासी भएका कारण ख्रीष्टको तपाईको बसाई, तपाईँले पाउनुभएको उत्तराधिकार मध्ये छोराले बुवाबाट पाउने अधिकार मध्ये एक हो। तपाईँ यो स्थानमा अघिबाटै बसाइनु भएको छ, किनभने प्रभु येशू विजयमा विराजमान हुनुहुँदा तपाईँ पनि उहाँसँगै बसाइनु भयो। छैटौँ पदमा भएको भयो भन्ने शब्द भूतकाल हो। परमेश्वरले अघि नै तपाईलाई येशूसँगै उठाएर स्वर्गीय स्थानहरूमा अधिकार र विजयको स्थानमा बसाइसक्नु भएको छ भन्ने हो। यदि तपाईँ आफ्नो आधिकारिक अख्तियार तथा शक्तिको उपयोग गर्नुहुन्छ भने तपाईँ यो जीवनमा पनि ख्रीष्टसँगै राज्य गर्नुहुनेछ। अन्त ख्रीष्टमा सबै प्रधानता र शक्तिहरूभन्दा धेरै माथिको तपाईँको स्थान पहिला नै प्राप्त भइसकेको छ। तर ख्रीष्टसँगै उक्त स्थानमा बसेर तपाईँले आफूले पाएको शासन गर्ने अधिकारको अभ्यास गर्नु आवश्यक छ, ताकि त्यसबाट तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। विश्वासी भएको नाताले स्वर्गीय स्थानहरूमा ख्रीष्टसँगको हाम्रो बसाइ नै हाम्रो आसन स्थान हो। हाम्रा भौतिक परिस्थितिबाट सधैँ यस्तो नदेखिन सक्छ, तर हाम्रो स्थान त्यही नै हो। यदि तपाईँ आफ्ना परिस्थितिहरूभन्दा माथि उठ्न चाहनुहुन्छ भने ख्रीष्टमा आफूले पाएको लाभ लिनुहोस्। आउनुहोस् यस खण्डलाई बेमोत्स अनुवादमा हेरौँ। एपिसी 2 अध्यायको 4 र 6, 4, 5, 6। तर हामीमाथि प्रकट गर्नुभएको आफ्नो अथाह प्रेमका कारण दयाले भरिएर परमेश्वरले हामी पापमा मरेको भए पनि हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। उहाँकै अनुग्रहद्वारा तिमीहरूले उद्धार पाएका छौ। हामीलाई उहाँसँगै बौरी उठाउनुभयो र ख्रीष्टमा भएका कारण उहाँसँगै स्वर्गीय स्थानहरूमा सिंहासनमा बसाउनुभयो। परमेश्वरले हामीलाई ख्रीष्टसँगै स्वर्गीय स्थानहरूमा बसाउनु भएको छ। के यो चित्र आज पनि शैतानमाथि विजय पाउनका लागि कुस्ती खेलिरहेको एउटा पराजित मण्डलीको जस्तो देखिन्छ र? देखिँदैन। परमेश्वरले ख्रीष्टको मण्डलीलाई जयवन्त बनाउनु भएको छ।
किनभने हामी शैतानमाथिको प्रभु येशूको विजयका सहभागी तथा हिस्सेदार हौँ। विश्वासीहरू ख्रीष्टमा भएकाले जब ख्रीष्ट विराजमान हुनुभयो, उहाँका विश्वासीहरू पनि उहाँसँगै प्रधानता र शक्तिहरूभन्दा धेरै माथि विराजमान भए। मण्डली अर्थात् ख्रीष्टको शरीर ख्रीष्टमै छ। शरीर शिरमा जोडिएको हुन्छ। प्रभु येशू आफ्नो शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ। यदि हाम्रो शिरले शैतानमाथि विजय प्राप्त गर्नुभएको छ भने के हामी उहाँसँग जोडिएका उहाँको शरीर चाहिँ कम विजेताको हुन्छौँ र? निश्चय नै हुँदैनौँ। ख्रीष्टसँगै प्रधानता तथा शक्तिहरूभन्दा धेरै माथि स्वर्गीय स्थानहरूमा बसेर ख्रीष्टसँगै राज्य गर्नु हाम्रो कानुनी अधिकार हो। यदि तपाईँले ख्रीष्टको आफ्नो बसाइको लाभ उठाउनुभयो भने तपाईँले उहाँसँगै राज्य गर्न सुरु गर्नुहुनेछ। विश्वासीहरूले प्रधानता तथा शक्तिहरूभन्दा धेरै माथि ख्रीष्टसँगै बस्ने प्रयास गरिरहनु पर्दैन। स्वर्गीय स्थानहरूमा ख्रीष्टसँगै बस्न विश्वासीहरूले लामो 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 प्रार्थना गरिरहनु पर्दैन। उक्त स्थानमा प्राप्त गर्न उनीहरूले लामो सङ्घर्ष गरिरहनु पर्दैन वा ख्रीष्टसँगै विजयको स्थानमा बस्न भूत आत्मा विरुद्ध लडेर विजय हासिल गर्नु पर्दैन। विश्वासीहरूको स्थान र ख्रीष्टको उसको बसाइ एउटा वास्तविकता हो। यो पहिला नै भइसकेको कुरा हो। हाम्रा लागि यो स्थान प्रभु येशू ख्रीष्टद्वारा प्राप्त भएको छ। ख्रीष्टका सह उत्तराधिकारी भएकाले हामीले अहिले गर्नुपर्ने कुरालाई यति नै हो। ख्रीष्टमा हामीले प्राप्त गरेका आशिष तथा अधिकारमा हामी आनन्दित हुनुपर्छ। हामीद्वारा अभिषिक्त यी प्रार्थनाहरूमा आत्माद्वारा अभिषिक्त यी प्रार्थनाद्वारा ख्रीष्टको सम्पूर्ण शरीरभरि यही शिक्षा स्थापित होस् भन्ने पवित्र आत्मा चाहनुहुन्छ। अन्धकारको क्षेत्रभन्दा धेरै माथि रहेको ख्रीष्टसँगको हाम्रो स्थान हाम्रो कानुनी उत्तराधिकार हो। यद्यपि ख्रीष्टमा आफूले पाएको आशिष र उत्तराधिकार देख्न समझका आँखा प्रज्वलित नभइन्जेल आफूले वैधानिक रूपमा प्राप्त गरेको उत्तराधिकारको कति पनि लाभ विश्वासीहरूले उठाउन सक्दैनन्। आफूसँग भएको कुराको ज्ञान नभइन्जेल हामी त्यसको केही पनि प्रयोग गर्न सक्दैनौँ। जब विश्वासीहरूले ख्रीष्टमा आफ्नो स्थानको प्रकाश प्राप्त गर्छन्, तब त्यसले उनीहरूको जीवनमा ठूलो परिवर्तन ल्याउँछ। उनीहरू पराजित मण्डली रहिरहने छैनन्, जयवन्त मण्डलीका रूपमा उनीहरूले आफ्नो स्थान लिनेछन्। यो पृथ्वीको जग बसाल्नुभन्दा अघिदेखिको परमेश्वरको योजना हो। मनको नवीकरण नभएका कारण धेरै विश्वासीहरू आफूलाई शैतानको अघि लाचार सम्झन्छन् र आफूलाई सधैँ पराजित र असफल देख्छन्। मेरो पछि लाग्न शैतानले कहिल्यै नछोड्ने भयो, शैतानले मलाई छुन लाग्यो, यो जीवनमा त यस्तै हो, हामीसँग खासै केही छैन, तर जब हामी स्वर्ग जान्छौँ महिमित दिनहरूले हामीलाई पर्खिरहेका हुनेछन्। धेरै क्रिस्चियनहरू यस्तै सोचाइमा रुमालिरहेका हुन्छन्। हो, विश्वासीहरूको विषय भविष्य अन्त्य अत्यन्तै महिमित हुन्छ, किनभने हामी सत परमेश्वरको साथमा हुन्छौँ। तर विश्वासीहरूले आफू ख्रीष्टसँगै स्वर्गीय स्थानहरूमा बसाइएका कारण आफ्नो वर्तमान जीवनमा पाइएको महिमा बुझुन् भनी पवित्र आत्मा चाहनुहुन्छ। विश्वासीहरूले ख्रीष्टमा आफूले प्राप्त गरेको कुराबाट लाभ लिनुपर्छ। ख्रीष्टमा हामीले पाएको स्थानका कारण परमेश्वर हाम्रो जीवनको बल हुनुहुन्छ। भजन सङ्ग्रह लेखकले प्रश्न गर्छन्, जब अब मैले कसको भय मान्नु? भजन सङ्ग्रह 27 अध्याय अनि त्यसको 1 पद। हामी शैतान, भूत आत्मा वा दुष्ट आत्मासँग डराउनु पर्दैन।
किनभने येशूले क्रुसमा हरेक कुरामाथि विजय प्राप्त गर्नुभएको छ। रोमी 8 अध्यायको 37 र अनि 31, 37 देखि 29 सम्म हेरौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताभन्दा अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले, शैतान वा कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। ख्रीष्टको शरीर जयवन्त मण्डली शत्रुका सबै शक्ति तथा सामर्थ्यहरूमाथि विजेताहरूभन्दा पनि बढी छ, किनभने ख्रीष्टमा छौँ, किनभने हामी ख्रीष्टमा छौँ। लूकाको पुस्तक 10 अध्याय अनि 19 पद, रोमीको पुस्तक 8 अध्याय अनि त्यसको 37 पद। सायद विश्वासीहरूले यस्ता गीतहरू धेरै गाइसकेका छन्। हे प्रभु, मलाई क्रुसको छेउमा राख्नुहोस्। अह, तपाईँ क्रुसको छेउमा बस्ने चाहना गर्नु पर्दैन। तपाईँ सिंहासनमा आउनुपर्छ र स्वर्गीय स्थानहरूमा ख्रीष्टका र सह उत्तराधिकारी भएर आफ्नो आश्वासनमा विराजमान हुनुपर्छ। एपिसी 2 अध्याय त्यसको 6 पद, गलाती 4 अध्याय त्यसको 7 पद, रोमी 8 अध्याय त्यसको 17 पद अनुसार अधिकारको आफ्नो स्थान लिने चाहना गर्नुहोस् जुन प्रधानता र शक्तिहरूभन्दा धेरै माथि छ, ताकि तपाईँले जीवनमा ख्रीष्टसँगै राज्य गर्न सक्नुहोस्। तपाईँ क्रुसको बाटो हुँदै आउनुहोस्, तर त्यही नबस्नुहोस्। त्यहाँबाट अघि बढेर पेन्टिकोसमा आउनुहोस् र पवित्र आत्माले भरिपूर्ण हुनुहोस्। त्यहाँ पनि तपाईँ नरोकिनुहोस्। त्यहाँबाट अघि बढेर त्यो सिंहासनमा आउनुहोस् जहाँ तपाईँ ख्रीष्टसँगै बसाइनु भएको छ। ख्रीष्ट येशूसँगै आफ्नो अधिकार लिनुहोस्। यो अधिकार तपाईँको हुनुहुन्छ। तपाईँ को हुनुहुन्छ भन्ने आधारमा होइन, तर उहाँ को हुनुहुन्छ भन्ने आधारमा तपाईँले प्राप्त गर्नुभएको हो। के ख्रीष्टको देह आफ्नै शक्तिको आधारमा प्रधानता तथा प्रभुत्वहरूभन्दा धेरै माथि स्वर्गीय स्थानहरूमा बसाइएको हो? अह, होइन। परमेश्वरको महान सामर्थ्यको आधारमा हामी स्वर्गीय स्थानहरूमा बसाइएका हौँ। एफिसी 1 अध्याय त्यसको 20 पद, 22 पद अनि 6 अध्यायको 10 पद अनुसार। अमेरिकन स्ट्यान्डर्ड संस्करण बाइबल अनुवादमा अनुसार यस्तो छ। यसलाई हेर्नुहोस् त। तपाईँले यो पदमा एउटा सत्यता थाहा पाउनुहुन्छ होस् भन्ने म चाहन्छु। परमेश्वरले सबै कुरा उहाँ येशूको पाउमुनि राखिदिनु भएको भयो र मण्डलीका निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। यस खण्डले परमेश्वरले सबै कुरा प्रभु येशू ख्रीष्टको अधीनमा राखिदिनु भयो भनिरहेको छ। चाहे त्यो शैतान होस् वा प्रधानता अथवा शक्ति, सिंहासन वा प्रभुत्व नै किन नहोस्। अनि हामी ख्रीष्ट येशूमा भएकाले येशू ख्रीष्टको नाउँमा शैतान तथा दुष्ट आत्माले हाम्रो आज्ञा मान्छन्। परमेश्वरले कतिवटा कुरालाई प्रभु येशूको पाउमुनि राखिदिनु भएको छ। सबै कुरालाई, यसमा शैतान, भूत आत्मा, दुष्ट आत्मा, पाप, रोग, बिमार, गरिबी आदि पर्छन्। हामी पृथ्वीमा ख्रीष्टका शरीर हौँ। यसको अर्थ सबै कुरा हाम्रो पाउमुनि पनि राखिएका छन्। के परमेश्वरले सबै कुरा प्रभु येशूको पाउमुनि राख्न गइरहनु भएको छ? अह, होइन। यो त भविष्यकालको काल हो।
परमेश्वरले सबै कुरा प्रभु येशूको पाउमुनि अगाडि नै राखिसक्नु भएको थियो। पहिलो कोरिन्थी 15 अध्याय 27 पद, एफिसी 1 अध्याय त्यसको 22 पद अनुसार यो भूतकाल हो। शैतान अघि नै प्रभु येशूको पाउमुनि परिसकेको छ अनि हामी येशू ख्रीष्टमा भएका कारणले शैतान स्वात्तै हाम्रो पाउमुनि परेको छ। यदि शैतान हाम्रो पाउमुनि छ भने त्योसँग हामीमाथि अधिकार छैन, बरु हामीसँग शैतानमाथि अधिकार छ। के यो सत्य हो? के यो त्यस्तो कुरा हो जुन प्राप्त गर्न विश्वासीहरूले प्रयत्न गरिरहनुपर्छ? अह होइन। हामी अर्थात् विश्वासीहरू ख्रीष्टसँगै साझेदारका हकदारको रूपमा स्वर्गीय स्थानहरूमा बसाइएका हुनाले त्यो अघिबाटै सिद्ध भइसकेको कुरा हो। यसको अर्थ के हो भनेर विश्वासीहरूले जान्न सके भने शैतानले उनीहरूको जीवनमा फेरि कहिल्यै पनि प्रभुत्व गर्ने छैन। यदि यो कुरा मण्डलीमा कुनै दिन उदायो भने विश्वासीहरूले जयवन्त मण्डलीका रूपमा ख्रीष्टमा आफ्नो ठिक स्थान ग्रहण गर्नेछन्। विश्वासीहरूले जीवनमा राजाले चाहिँ शासन गर्नेछन्। हेर्नुहोस्, ख्रीष्टसँगै साझा हकदारका रूपमा हाम्रो बसाइ र हामीले गर्ने शासन ख्रीष्टमा हामीले प्राप्त गरेको छुटकाराको चरमोत्सव हो। पुनरुत्थानपछि येशू ख्रीष्ट ब्रह्माण्डकै सर्वोच्च स्थानमा बसाइनुभयो। उहाँलाई सबै प्रभुत्व, सबै अधिकार र सबै शक्ति दिइयो। यति मात्र होइन, सारा प्रभुत्व, अधिकार र शक्तिलाई प्रभु येशूका पाउमुनि राखियो। यसको अर्थ हामी ख्रीष्टको शरीर भएका कारण ती सारा कुरा स्वात्तै हाम्रा अधीनमुनि पनि राखिए। त्यसैले ख्रीष्टमा तपाईँले प्राप्त गर्नुभएका आशिष तथा अधिकारको अनभिज्ञताका कारण तपाईँले मौका नदिएसम्म अथवा शैतानका निम्ति ढोका नखोलिदिँदासम्म शैतानले तपाईँमाथि प्रभुत्व गर्न सक्दैन। धेरै पटक विश्वासीहरूले आफ्नो जीवनको ढोका खुल्ला राख्छन् र शैतानलाई प्रवेश गर्ने निमन्त्रणा दिन्छन्। पवित्र शास्त्रको अर्को खण्डले शैतान हाम्रो अधीनमा भएका कारण अथवा शैतान हाम्रो पाउमुनि भएका कारण हामीले प्राप्त गरेको अधिकार देखाइएको छ। लुका 10 अध्याय त्यसको 19 पद, मैले तिमीलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै रीतिले तिमीहरूलाई हानि गर्ने छैनन्। लुका 10 अध्यायको 19मा प्रभु येशूले सर्प तथा बिच्छीलाई प्रतीकात्मक रूपमा शैतानको शक्तिको एउटा प्रकारलाई जनाउनका लागि प्रयोग गर्नुभएको छ। उहाँले शैतान तथा भूतात्मा र दुष्टात्मा लगायतका सारा दूतगणका विषयमा कुरा गर्दै हुनुहुन्थ्यो। हामी यो जान्दछौँ किनभने प्रभु येशूले भन्नुभयो, मैले तिमीहरूलाई शत्रुहरूका सारा शक्तिमाथि अधिकार दिएको छु। जसै हामी ख्रीष्टमा आफ्नो स्थान ग्रहण गर्छौँ, हामीलाई शत्रुको कुनै पनि शक्तिको हानि गर्न सक्ने छैन। हामीलाई शत्रुको कुनै पनि शक्तिले हानि गर्न सक्ने छैन। कुनै प्रधानता, सामर्थ्य, अन्धकारको शासक, उच्च स्थानका आत्मिक दुष्टता आदिले हामीलाई हानि गर्न सक्ने छैन। हामी शैतान र त्यसका दूतगणलाई कुल्चन सक्छौँ किनभने ती सबै हाम्रा पाउमुनि छन्। लुकाको पुस्तक 10 अध्याय अनि 19लाई हामी निहाल्दा त्यहाँ दुई महत्त्वपूर्ण शब्दहरूलाई ध्यान दिनुपर्छ, शक्ति र अन्धकार। शक्ति ग्रिक भाषाको डुनामिस शब्दबाट आएको हो। यसको अर्थ हुन्छ क्षमता, शक्ति आदि हुन्छ। अधिकार चाहिँ ग्रिक भाषाले एक्जुसियाबाट आएको हो, जसको अर्थ अधिकार हुन्छ। तपाईँ आफैसँग कुनै सामर्थ्य वा शक्ति छैन, तर ख्रीष्टमा तपाईँसँग अधिकार छ। यो नै त्यसको भिन्नता हो।
विश्वासीहरू आफैमा शैतानमाथि कुनै सामर्थ्य छैन, तर तिनीहरूसँग शैतानमाथि अधिकार छ। ख्रीष्टमा हाम्रो अधिकार आफ्नो पोसाक लगाएर सडकमा सवारी नियन्त्रण तथा निर्देशन गर्ने बसेको एउटा ट्राफिक प्रहरीको जस्तो हो। उसँग ती गाडीहरूलाई रोक्न सक्ने कुनै व्यक्तिगत सामर्थ्य वा शक्ति हुँदैन, तर उसँग ती गाडीहरूलाई रोक्न तथा नियन्त्रण गर्ने अधिकार हुन्छ। मानिसहरूले उसँग भएको अधिकारलाई चिन्छन् र त्यसको आदर गर्छन्। त्यसकारण येशूले वास्तवमा लूका 10 अध्यायको 19 यसो भन्दै हुनुहुन्थ्यो, मैले तिमीहरूलाई शैतान, भूत आत्मा, दुष्ट आत्मा तथा शत्रुहरूले सारा सामर्थ्यहरूलाई कुल्चने, शत्रुहरूको सारा सामर्थ्यहरूलाई कुल्चने अधिकार दिएको छु। अनि मेरो नाउँमा भएको अधिकारका कारण शत्रुको कुनै पनि सामर्थ्यले तिमीहरूलाई हानि गर्ने छैन। ख्रीष्टमा तपाईँले पाउनुभएको अधिकारको पछाडिको सामर्थ्य स्वयं परमेश्वर, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आफ्नो पछाडि स्वार्थका रूपमा रहेको अलौकिक सामर्थ्य र ख्रीष्टमा आफ्नो अधिकारको बारेमा पूर्ण सचेत रहेको विश्वासीले कुनै डर वा सङ्कोच बिना शत्रुको सामना गर्न सक्छ।